सभामुख महोदय, काठमाडौँ विश्वको चौथो वायु प्रदूषण सहर बन्न सफल भएको छ। बिहान 7 बजेसम्म काठमाडौँको वायु प्रदूषण 170 एक्सुआई मापन गरिएको छ। 50 एक्सुआई भन्दा माथि प्रदूषण सूचाङ्क काटेकोमा उक्त वायुलाई अस्वस्थ मानिन्छ। काठमाडौँ मात्रै होइन, नेपालको विभिन्न ठाउँमा वायु प्रदूषण निकै बढेको छ। अस्ति भर्खरै भिजिट पोखरा 2025को उद्घाटन गरिएको थियो, तर सभामुख महोदय, कोही पनि व्यक्ति प्रदूषित हावा खान, आफ्नो स्वास्थ्यलाई खतरामा पार्न फोहोरको तुवालोले ढाकिएको हिमालयमा आउँदैनन्। यसमा हामीलाई सभामुख मार्फत वन तथा वातावरण मन्त्रालयलाई प्रदूषणका निमित्त केही कदम चालेको छ। म यसमा यस विषयमा शीघ्र ध्यानाकर्षण गराउन चाहन्छु र प्रदूषण कम गर्न के कम गर्ने रणनीति के छन् भन्ने प्रश्न गर्न चाहन्छु। सभामुख महोदय, सास फेर्न के अब हावा किन्न पर्ने बाध्यता हुनेछ? हस्, धन्यवाद।